खानेपानी तथा सरसफाई सेवा शुल्क निर्धारण आयोगमा तपाईको प्रस्ताव गरेपछि मात्रै यो बढाउन पाइन्छ। त्यो नगरिकन उहाँले मनपरी ढङ्गले 33% देखि 9900% सम्म उहाँले शुल्क बढाउनु भएको छ। दलहरूले बढाएको उहाँले नतिर्ने भने हामी तिर्न तयार छौँ, दलहरूले तिर्छौँ, होइन?
राजनीतिक दलले तिर्न तयार छ 57 करोड।
स्थानीय सरकारले जिम्मा लिन नसक्ने भने राजनीतिक दलले त्यो तिर्न तयार छ।
हजुर,
उसलाई भनौँ कथालोमा समाप्छ, त्यो पनि उहाँले अहिलेदेखि सोच्नु पर्छ क्या। अनियमितता भएको छ, भ्रष्टाचार भएको छ र म फाइल खोल्छु भन्नुहुन्छ, फाइल कहिले खोल्नुहुन्छ?
राजनीतिक दलहरूसँग कोही सरकारवालासँग कुराकानी, बैठक, मिटिङ, छलफल केही पनि भएन, यो कारणले अहिले उहाँ असफल बनेको हो भन्ने भनाइ हो।
यो फाइल खोल्नुहोस् र को को हुन् कारवाही गर्नुहोस्। त्यो नेकपा एमालेको नेता होस्, काङ्ग्रेसका होस्, राजनीतिक दलका कोही ठुला नेता होस्, त्यो छुट हुने छैन। एवं हामीले गरेका छौँ भने पनि ल्याउनुहोस्, फाइल खोल्नुहोस् र कारवाही गर्नुहोस्। किनभने जनताको पैसा भ्रष्टाचार गर्न मिल्छ, अनियमितता गर्न पाइन्छ। अनि अनियमितताको नाममा त्यतिकै तपाईँको सामाजिक सञ्जालमा स्टन्टबाजी मात्रै गरेर हुन्छ, यथार्थ पुष्टि गर्नु पर्दैन। पुष्टि गर्न म उहाँलाई चुनौती दिन्छु।
जो 30औँ वर्षसम्म धरानमा नेकपा एमाले सत्ता सम्हाल्दै आएको थियो नि, तर त्यतिखेर विकास भएन, समृद्धि भएन, जनताको हकहित विपरीत काम गरियो, भ्रष्टाचार भयो, व्यथिति भयो। त्यसैको खातिर भन्दै उहाँले 74 भन्दा अगाडि आन्दोलन गर्नुभएको थियो, यो सबैलाई थाहा छ। र अहिले उहाँले के भन्नुभयो भन्दाखेरि 74 दिनको 81सम्म आउँदा पानीको बिल बढेको रहेनछ र बढाएकै हो भनेर सामाजिक सञ्जालमा भन्नुभएको छ।
240 वर्षदेखि जरा गाडेर बसेको तानाशाही राजतन्त्र यहाँदेखि हटाउँदै गर्दाखेरि, हामी जेल नेल पर्दाखेरि, पुलिस सेनाको बुट खाँदाखेरि, होइन लट्ठी खाँदाखेरि उहाँ कुन दुलोमा हुनुहुन्थ्यो?
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल डि.बि.आर.टिःभी। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा। पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले विभिन्न विषयवस्तु यहाँलाई छायाङ्कन गर्दै देखाउँदै सुनाउँदै आएका छौँ। यतिखेर धरानमा एउटा विषयवस्तु निकै चर्चामा आएको छ, निकै होहल्ला छ, सामाजिक सञ्जाल विभिन्न मिडिया तातिएको छ, यहाँलाई थाहा भइसकेको छ यो कुरा। खानेपानीको विषयवस्तु धरान नगर अध्यक्ष हुनुहुन्छ हर्कजंग एभेङ हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो धारणा राख्नुहोला। हर्क सर, पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नगरको यहाँ अध्यक्ष हुनुहुन्छ नेकपा एमालेका। अहिले धरानमा त जनताहरू अलिकति मर्कामा परेको, समस्यामा आएको भन्ने भनाइ छ, त्यसको लागि यहाँ भनेर यहाँले 10 राजनीतिक दल एक ठाउँ उभिनु भएको छ। यो यहाँको आन्दोलन कति सक्सेस होला या के छ, के कसरी अगाडि बढिरहनु भएको छ सर?
सर्वप्रथम त धरानमा अहिले चलिरहेको जुन आन्दोलन सङ्घर्ष खानेपानी महसुलको विषय हो र यो विषय पछिल्लो समयमा मापदण्डभन्दा धेरै र अन्य छिमेकी पालिकाहरूभन्दा धेरै बढाइएको हुनाले यो चाहिँ यो अवस्थामा त्यो महसुल धराने जनता सबै तिर्न तयार छैनन्, सक्षम छैनन् भन्ने कुरा हो। र केही केही तिर्न सक्षम होलान्, तर केही धराने जनताले, उद्योगी व्यापारीहरूले, धनीहरूले मात्रै तिरेर यो महसुल तिरेर त्यो ऋण तिर्न सकिँदैन। जुन अहिलेको स्वघोषित धरान खानेपानी बोर्डका अध्यक्ष मेयर पनि हुनुहुन्छ। उहाँ मेयर भइसकेपछि बोर्डको पनि अध्यक्ष आफैले घोषणा गर्नुभएको छ। फेरि नीतिगत वैधानिक ढङ्गले उहाँले यसको बैठक बसाएर सरोकारवाला र उपभोक्ता समितिका जुन पदेन सदस्यहरूसँग छलफल गरेर उहाँले यो पद प्राप्त गर्नुभएको पनि होइन। तर जुन यहाँको खानेपानी समस्या समाधानको लागि एसियन विकास ब्याङ्कसँग एउटा धरान अनि धरानका अगुवा राजनीतिक दलहरूले एउटा सहमति गर्नुभएको थियो। केही एसियन विकास ब्याङ्कले लगानी गर्ने र केही 15% सम्म चाहिँ जनसहभागिता गराएर चाहिँ यसलाई सम्पन्न गर्ने र दीर्घकालीन नभए पनि अल्पकालीन रूपमा खानेपानी समस्या समाधान गर्नुपर्छ भन्ने हिसाबले जुन एसियन विकास ब्याङ्कले सहयोग गर्दै गर्दाखेरि यहाँका उपभोक्ताहरूसँग समन्वय गर्दाखेरि यहाँको जर्जर अवस्थामा समस्याको रूपमा खानेपानी नै देखियो, जुन 71 सालमा सुरुवात भएको थियो त्यतिखेर म नेतृत्वमा थिइनँ, तर म नेतृत्वमा, पार्टी नेतृत्वमा नभए पनि म कुनै जनसङ्गठनको केन्द्रीय लेभलको नेतृत्वमा थिएँ र मैले प्रत्यक्ष रूपमा बुझिरहेको थिएँ। र त्यतिखेर हाम्रा अगुवाहरूले जुन यहाँको समस्यालाई समाधान गर्नको लागि त्यो प्रोजेक्ट सबै एउटा संयन्त्र तयार गरेर सुरुवात गर्नुभयो र त्यसले तपाईँको सबै कामहरू करिब करिब 90% सम्पन्न गर्यो। तर पछि हस्तान्तरण गर्ने बेलामा तपाईँको केही टङ्कीहरू विभिन्न आन्दोलनको नाममा बनाउन दिएन र यो पूर्ण रूपमा सम्पन्न नभएको अवस्था पनि म जानकारी गराउन चाहन्छु। यद्यपि एडिबीले कार्यक्रम परियोजना सम्पन्न गरेर फर्किसकेपछि, आफ्नो कार्यअवधि सकेर फर्किसकेपछि त्यहाँबाट उत्पादित खानेपानी तपाईँको यता धरान खानेपानी संस्थान र बोर्ड गाभेर एउटा बोर्ड बन्यो र बोर्ड अन्तर्गत त्यो तपाईँ गाभिसकिसकेपछि यहाँका त्यो एसियन विकास ब्याङ्कलाई जुन 15% तिर्नुपर्ने ऋण स्वाभाविक रूपमा त्यो ऋण थियो, त्यो ऋण चाहिँ तिर्नको लागि तपाईँको तिर्नकै लागि भए पनि यहाँका मेयर नै यसको बोर्डको अध्यक्ष हुनुपर्छ भनेर एक खालको यहाँका जनताहरूले स्वर्गीय तारा सुब्बा त्यतिखेर पछिल्लो समयमा मेयर हुनुभयो र उहाँलाई अध्यक्षको रूपमा पनि स्वीकारे र तपाईँको ऋण 71 सालमा सम्झौता भएको देखिन्छ र 77 सालदेखि 91 सालसम्ममा चाहिँ त्यो ऋण चाहिँ चुक्ता गरिसक्नुपर्ने सम्झौता देखिन्छ। त्यो अन्तर्गत वार्षिक किस्ताबन्दी गरेर तपाईँको अर्धवार्षिक र वार्षिक गरेर वर्षमा तपाईँको 6 करोड जति ऋण फिर्ता गर्नुपर्ने देखिन्छ। योभन्दा अगाडि जो अहिलेको मेयर हर्कराज साम्पाङ तपाईँको मेयर हुनुभन्दा अगाडि उहाँले अभियान चलाउनु भएको थियो, खानेपानी महसुल मैले जितेँ भने म निःशुल्क गराउँछु र यता जनताले तिरेको बिल जम्मा गरेर नगरपालिकामा लानुपर्छ अनि नगरपालिकाले दिनुपर्छ भन्ने अभियान चलाउनु भयो र तपाईँको सेउती अब पक्का खोलाहरूतिर मुहान खोज्दै हिँड्नुभयो, त्यो तपाईँको मिडियाले क्याप्चर गर्यो र पछिल्लो समयमा वास्तवमै यहाँको खानेपानी समस्याको समाधानकर्ता चाहिँ हर्क साम्पाङ नै रहेछ भन्ने कुरा धराने जनताले बुझे, जे होस् विश्वास गरे, भ्रममा परे र तपाईँको 79को स्थानीय तहको निर्वाचनमा दलका उम्मेदवारलाई नछानेर स्वतन्त्र उम्मेदवारलाई छाने र उहाँलाई निर्वाचित पनि गरायो। तर उहाँ निर्वाचित भइसकेपछि उहाँले जुन गरेको बाचाहरू पुरा गरेको देखिँदैन। पछिल्लो समयमा हामीले हेरिरहेका छौँ, यो 2 वर्ष तपाईँको झन्डै 26 महिना पुगिसके, 28 महिना पुगिसकेको अवस्था छ। यो अवस्थामा हामीले राजनीतिक दलहरूले ठिक छ, अब अभियानको रूपमा रहेको एकजना प्रखर मान्छे नै होला, उहाँसँग इच्छा शक्ति छ, उसले गरून्, गरेको ठाउँमा दलहरूले चाहिँ बाधा अवरोध नगरौँ, उहाँलाई काम गर्न दिउँ, उहाँ सफल हुनु भनेको सिङ्गो धरान सफल हुनु भन्ने कुरा नै हामीले महसुस गऱ्यौँ र त्यो हिसाबले उहाँलाई काम गर्न दियौँ। तर यो 28-29 महिना हामीले सेरोफेरो समीक्षा गरेर हेर्दाखेरि त्यो देखिएन। उहाँ जुन हिसाबले निर्वाचित भएर आउनुभयो, उहाँले यो जुन वैशाख महिनामा उहाँ निर्वाचित हुनुभयो अनि वैशाख सँगसँगै त्यो उम्रिन थालेको खानेपानी जुन मुहानहरू सङ्कलन गर्नुभयो र तपाईँको चोक चोकमा झार्नुभयो अनि पाइप किन्नको लागि आह्वान गर्नुभयो। त्यो आह्वान गर्दाखेरि तपाईँको विधि सम्मत थिएन, त्यो कार्यपालिकाबाट निर्णय पनि गर्नु भएन। निर्णय नगरिसकेपछि राजनीतिक दलहरू त्यहाँ उपस्थित हुने कुरा भएन। तर हाम्रा समर्थक र हाम्रा कार्यकर्ता त उपस्थित भएका छन्। हाम्रा कार्यकर्ताहरूले धेरैभन्दा धेरै पाइप मात्रै नभएर आर्थिक सहयोग पनि गरेका छन्, हामीले पनि गरेका छौँ नजानिन्दो ढङ्गले। तर त्यसरी हामीले सहयोग गरिरहँदाखेरि पछिल्लो समयमा उहाँले यो चाहिँ एकैचोटि खानेपानीको महसुल बढाएर धराने जनताको धार सेकिने काम गर्नुभएको छ। यो चाहिँ सरासर गलत छ। यो चाहिँ उहाँले बढाउनै पर्यो भने र यो ऋण तिर्नै पर्यो भने पनि तपाईँको बोर्डको बैठक बसेर बोर्डले चाहिँ तपाईँको कार्यपालिकाको बैठकमा लगेर कार्यपालिकाले चाहिँ तपाईँको नेपाल सरकार केन्द्रीय खानेपानी तथा सरसफाई सेवा शुल्क निर्धारण आयोगमा तपाईँको प्रस्ताव गरेपछि मात्रै यो बढाउन पाइन्छ। त्यो नगरिकन उहाँले मनपरी ढङ्गले 33% देखि 9,900% उहाँले शुल्क बढाउनु भएको छ। त्यसले गर्दा
हर्क सरलाई मैले यहाँ रोकेँ। जस्तै उहाँले भन्नुहुन्छ लाइभमा, जस्तै लाइभ कार्यक्रममा भन्नुभएको छ यो चाहिँ 20 रुपियाँ मात्रै बढेको हो भन्नुहुन्छ क्या, 20 रुपियाँ मात्रै बढेको हो भन्नुहुन्छ उहाँको भनाइ।
20 रुपियाँ त यस्तो हो, 20 रुपियाँ
तर यो चाहिँ प्रश्न पार्दैन, अहिले धराने जनता पनि अन्यलमा छ, बढेको चाहिँ कति पर्सेन्ट हो सर?
तपाईँको मैले भने त 33% देखि 9,900% बढेको छ, उहाँले 20 रुपियाँ बढ्यो भन्ने कुरा चाहिँ जुन हामीले दैनिक रूपमा उपभोग गरिरहेका छौँ, कति हजार बराबर एक युनिट हुन्छ? 1000 बराबर एक युनिट होला होइन?
हजुर,
1000 बराबर एक युनिट हो भने तपाईँको एउटा सामान्य अब परिवारले कति युनिट चलाउँछ मासिक? हामीले क्यालकुलेसन गरेर हेरौँ त एक युनिटमा उहाँले 20 रुपियाँ बढाउनु हो। त्यसो भए मासिक रूपमा हामी कति युनिट चलाउँछौँ? 30 युनिट या 50 युनिट? अब त्यति नहोला, सामान्य अब सानो परिवारले तपाईँको 25-30 युनिट चलाउँछौँ होला। अनि त्यसलाई 20ले गुणा गरेर हेरौँ, त्यो पनि अहिले तिर्न सक्ने अवस्था हो त। ठिक छ, त्यो एक खालको पाटो रह्यो। अर्कोतिर तपाईँको हिजो धारा जरान गर्दाखेरि 15,000 लाग्ने ठाउँमा आज 20,000 बनाउनु भएको छ। अनि त्यसै गरेर त्यो फरक फरक इन्चको आधारमा तपाईँको 25,000 पर्ने ठाउँमा आज 75,000 बनाउनु भएको छ, 25,000 पर्ने ठाउँमा 1 लाख बनाउनु भएको छ। त्यसै गरेर नामसारीको हकमा तपाईँको हिजो 200 रुपियाँ पर व्यक्ति थियो भने आज 20,000 रुपियाँ लगाउनु भएको छ। त्यो चाहिँ तपाईँको एउटा मरेको व्यक्ति, जस्तै मेरो नाममा मैले जरान गरेँ अनि मेरो सेक पछाडि अब छोरोको नाममा लानु पर्दाखेरि त्यो 20,000 तिर्नुपर्ने चाहिँ के का लागि होइन क्या? म उहाँलाई क्वेसन गर्न चाहन्छु, यो 20,000 के का लागि बढाइयो क्या? किनभने त्यहाँ अन्य सामग्री पनि लाग्दैन, मात्रै एउटा कागज मिलाउने हो होइन, त्यहाँको नाता प्रमाणित गरेर कागज मिलाउने, अनि त्यसमा किन 20,000 लगाइयो? यस्ता यस्ता चिजहरूमा नजानिँदो ढङ्गले उहाँले अवैज्ञानिक ढङ्गले चाहिँ बढाउनु भएको छ। यो अवैज्ञानिक ढङ्गले बढाइएको शुल्क अहिले हामीले सस्तो देखिए पनि एकदमै महँगो पर्न जान्छ। र तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, हिजोसम्म खानेपानी महसुल नबढाई पनि धरानले, नगरपालिकाले, बोर्डले चाहिँ म भन्दिनँ, फेरि बोर्डको पैसा आज कहाँ छ मलाई थाहा छैन। हिजो उहाँ आउनुभन्दा अगाडिका जनप्रतिनिधिहरूले खानेपानी बोर्डमा हामीले 7 करोड, करिब 7 करोड छोडेर आएको, आज त्यो पैसा कहाँ छ भनिरहनु भएको छ। त्यो कुरा उहाँले जवाब दिनु होला। तर त्यस पछाडि बोर्डमा कति आय आम्दानी भयो त्यो सार्वजनिक गर्नु पर्यो होइन? यो कुरा पनि अहिले ल्याइएको देखिएन। अर्को कुरा तपाईँको अहिलेसम्म नगरपालिका, धरान उपमहानगरपालिकाले नै यो वार्षिक रूपमा तिरिने बजेट जुन ऋण चाहिँ तिर्दै आएको देखिन्छ, तर 2 वर्षदेखि यता चाहिँ तपाईँको त्यो तिरिएको देखिँदैन क्या। अनि एकैचोटि 2 वर्ष पुरा भइसकेपछि यो वर्षदेखि चाहिँ उहाँले कहाँदेखि जाग्यो यो ऋण तिर्नुपर्ने? अनि यो ऋण फेरि उहाँकै पालामा सबै तिरिसक्नुपर्छ भन्ने होइन। उहाँको कार्यकाल भनेको अब अढाई वर्ष होला, अढाई वर्षभित्रमा तपाईँको यो कति 57 करोड कि कति छ, 57 करोड छ, त्यो 57 करोड 19 लाख उहाँकै पालामा सबै तिर्नुपर्छ भन्ने होइन क्या।
57 करोड।
यो भनेको 91 सालसम्ममा हामीले तिर्ने हो किस्ताबन्दी गरेर। र यो तपाईँको हिजो 72 सालको भूकम्प पछाडि थिलथिलो भएको धरान, त्योभन्दा पछाडि अझै कोभिड-19ले गर्दाखेरि अर्थतन्त्रमा धाराशाही भएको धरान, अनि त्यसै गरेर यहाँको केही सहकारीहरूको कमजोरीले गर्दाखेरि आर्थिक अवस्थामा जर्जर भएको धरानका जनतालाई ढाड सिक्नु हुँदैन भन्ने हो। र हाम्रो कुरा चाहिँ के हो भने, राजनीतिक दलहरूको कुरा के हो भने, अहिले यो ठिक छ, तिर्न सके तिरौँला, तिर्न सकिएन भने त यो त मिना गर्नको लागि त पहल त गर्नु पर्यो नि त। हामीसँग प्रदेश सरकार छ, केन्द्रीय सङ्घीय सरकार छ, सङ्घीय सरकारको एउटा अङ्ग होइन र धरान उपमहानगरपालिका भनेको। अहिले तपाईँको एउटा सरकारको एउटा अङ्ग स्थानीय तहको उहाँ प्रमुख हो यहाँको, त्यसले गर्दाखेरि त्यो हिसाबले त्यो नाताले उहाँले पहल गर्नु पर्यो। र यो मिना गर्दाखेरि 100% तिर्नुपर्छ भन्ने मलाई त लाग्दैन, म ढुक्क छु। किनभने हिजो 45 सालको भूकम्पमा तपाईँको ऋणहरू धेरै मिना गरिएको थियो।
अन्य बेला पनि आवश्यकता अनुसार ऋणहरू मिना हुन्छ। अहिले पनि यो अवस्थामा राज्यले यो धरान हेर्नुपर्छ, त्यसमा हामी झकझक्याउँछौँ, हामी अगुवाई गर्छौँ र यो ऋण त्यसरी हामीले चुक्ता गर्नुपर्छ या मिना गर्नुपर्छ भन्ने हो। र खानेपानी बोर्डबाट ऋण चुक्ता गर्छु भन्नुहुन्छ एकातिर, अर्कोतिर यो वर्षको आर्थिक वर्षमा हेर्नुहोस् त तपाईँको यता बोर्डबाट कति बजेट जम्मा भयो, आय व्यय त देखाउनु भएन। तर उहाँले तपाईँको त्यत्रो 5-5 करोड मेयर धरान भिजन मेयर कोषमा उहाँले छुट्याएर राख्नु भएको छ। त्यसमा चाहिँ धरान खानेपानीको लागि चाहिँ कति बजेट छुट्यो त्यो पनि खोज्नुहोस् तपाईँहरू, यो पनि खोज्नु आवश्यक छ क्या। अहिले तपाईँको एक पैसा उहाँले छुट्याउनु भएको छैन, त्यहाँबाट पनि तपाईँको ऋण त तिर्न सकिन्छ नि। अहिलेसम्म धरान नगरपालिकाले नै ऋण तिरिरहेको थियो र धराने जनताको खुन पसिनाबाट जम्मा भएको पैसाबाट तिर्ने हो भने तपाईँको कार्यपालिकाको बैठकले निर्णय गर्नु पर्यो, नगरसभाले निर्णय गर्नु पर्यो, त्यहाँबाट तिर्नु पर्यो। नभए तपाईँको एकतर्फी ढङ्गले तपाईँको यो अब स्वघोषित बोर्डका अध्यक्ष मेयर एक्लैले, अध्यक्ष एक्लैले यो बढाउन पाउनु पनि पाउँदैन। अनि हिजो तपाईँले अहिले हामीले भर्खर मात्रै सार्वजनिक गऱ्यौँ एउटा खानेपानी तथा सरसफाइ सेवा निर्धारण आयोगद्वारा आएको पत्र, जुन त्यसले बोर्डको अध्यक्षले चिनेको छैन, कार्यकारी निर्देशकको नाममा आएको छ। त्यसले पनि हामी के जान्दछौँ भने मेयर तपाईँको आफैमा अध्यक्ष होइन रहेछ नि त, कार्यकारी निर्देशकको नाममा किन आयो त्यो पत्र? त्यसले गर्दाखेरि उहाँ बोर्डको अध्यक्ष होइन, बोर्डभित्रका मेम्बरहरूको बैठकले उहाँलाई चुन्यो भने उहाँ अध्यक्ष हो, तर उहाँ आफैमा अध्यक्ष हो भन्नुहुन्छ।
अहिले भनेपछि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष होइन, होइन।
वैधानिक अध्यक्ष होइन, स्वघोषित अध्यक्ष हो।
हजुर
उहाँ आफैले घोषणा गर्नुभएको, अब कसले त्यो उहाँलाई शपथ ग्रहण गराउनु भयो थाहा छैन।
हजुर
शपथ ग्रहणमा उहाँ आफैले सिग्नेचर गरेर आफै बोर्ड तासेर आफै गएर चाहिँ तपाईँ अध्यक्ष हुनुभएको छ। हामीले यदि तपाईँको बोर्डका सदस्यहरूबाट सबै अवधि पुगेका सदस्यहरूको ठाउँमा अरूलाई मनोनित गरेर यदि बोर्डको बैठक राख्ने हो भने अहिले किनभने ऋण पनि तिर्नु छ, उहाँलाई अध्यक्ष बनाउनु हुँदैन भन्ने त राजनीतिक दलहरूको तर्फबाट त्यस्तो गैर जिम्मेवारी काम त हामीबाट पनि हुँदैन। तर उहाँले के गर्नुभएको छ भने बैठक अहिलेसम्म राख्नु भएको छैन।
हजुर,
त्यहाँको विधान अनुसार तपाईँको 3 महिनामा अनिवार्य रूपमा एकचोटि बैठक राख्नुपर्ने, वर्षमा तपाईँको 4वटा 6वटा बैठकहरू राख्नुपर्ने प्रावधान छ।
2.5 वर्ष भयो।
तर 2 वर्ष भयो, 2.5 वर्ष भयो, एउटा बैठक पनि राख्नु भएको छैन। अनि त्यहाँ जम्मा भएको पैसाले तपाईँको मोटरसाइकल किन्नुहुन्छ, अन्य अन्यमा खर्च गर्नुहुन्छ, निर्णय गर्नुहुन्न। यसको त स्वाभाविक रूपमा खोजी नीति त धराने जनताले गर्छ नि, ढिलो चाँडो होला, तर तपाईँको गलतलाई गलत साबित त भएरै छोड्छ। हिजो राजनीतिक दलका नेतृत्वले काम गर्दै गर्दाखेरि केही कमी कमजोरी गरे, त्यो नगरेको होइन, म स्वीकार्न तयार छु यहाँको नेतृत्वको हैसियतले, तर हामीले त्यसलाई समीक्षा गरेर हामीले कमी कमजोरीलाई कहाँ कमी कमजोरी भयो भन्ने कुरा हामीले समीक्षा गरेका छौँ, त्यसलाई सच्याउने ठाउँमा पुगेका छौँ। त्यसरी नै उहाँ आज नेतृत्वमा पुग्नु भएको छ। बारम्बार उहाँ नेतृत्वमा रहिरहने हो त त्यो त होइन, किनभने यो भनेको त तपाईँको अझै अविच्छिन्न पद होइन, होइन, केही समयको लागि मात्रै यो मेयर पद भनेको त आज हर्क साम्पाङ हुनुहुन्छ, भोलि अरू त्यो ठाउँमा अरू कोही आउला, अनि अरू कोही आउँदाखेरि यो समस्यालाई समाधान गर्न सक्छ कि सक्दैन भन्ने पनि उहाँले बुझ्नुपर्छ क्या, अगुवाई गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि धरानलाई चाहिँ समग्रमा के हो भने अहिलेको अवस्थामा धराने जनतालाई ढाड सेकिने गरी महसुल कुनैमा पनि बढाउनु हुँदैन। अन्य करमा होस्, खानेपानी समय महसुलमा होस्, सबै विषयमा हामी छलफल गर्न तयार छौँ र दलहरूको तर्फबाट कमी कमजोरी भएको छ भने आउनु पर्यो, ल्याउनु पर्यो, हामी छलफल गरेर त्यसलाई सच्याउन तयार छौँ। तर सच्याउने मौका न उहाँले हामीलाई दिनुहुन्छ र हामीले उहाँलाई सचेत गराउँदाखेरि त्यही केही मान्नुहुन्न। यो अवस्थाबाट चाहिँ यो धरान चल्दैन। त्यति मात्र होइन, पछिल्लो समयमा तपाईँको उहाँले अब एक खालको जनजातिहरूको लिएर चाहिँ अन्य जातिहरूलाई गाली गलौज गर्ने काम पनि गर्नुभएको छ। यसलाई अन्त्य गर्नु पर्यो नि त। तपाईँ हामी त तपाईँको एउटा सुन्दर फुलबारीमा सबै मिलेर बसेका छौँ, सबैको संस्कार संस्कृतिलाई मानेका छौँ, धर्मलाई पनि मानेका छौँ। मेरो त अझै बुझाइ के हो भने भनौँ राजनीति अनि धर्म संस्कार भनेको त आफ्ना आस्थाको कुरा हो, कसैलाई पनि रोकटोक लाउनु हुँदैन। आफ्नो इच्छा अनुसार सबैले त्यसलाई ग्रहण गर्न सक्नुपर्छ र त्यसलाई भनौँ मान्न दिनुपर्छ भन्ने खालको। तर उहाँले चाहिँ अहिले पछिल्लो समयमा विभिन्न हिसाबले छी छी थु थु गर्दै, तपाईँको फ्याउरी भन्दै फ्याउ फ्याउ गर्दै, उहाँ मेयर हो कि अब हिजोको अभियन्ताभन्दा पनि अहिले धेरै अराजक शैलीमा प्रस्तुत भएको देखिन्छ। यो कुरा उहाँले अन्त्य गर्नु भएन भने म के चुनौती दिन्छु भने कुनै न कुनै बेला दुर्घटना हुनसक्छ धरानमा। हिजो हामीले धेरै राजनीतिक दलहरू संयमित भएन, जिम्मेवार भएर हिजोका धेरै समस्याहरू समाधान गरेको तपाईँहरूलाई थाहा छ। ती समस्याहरूलाई समाधान गर्दै गर्दाखेरि राजनीतिक दलहरूलाई बारम्बार गाली गलौज अहिले पनि गर्दै हुनुहुन्छ अनि विभिन्न खालको तपाईँको यथार्थ कुराहरूलाई लुकाएर उहाँका अनुयायीहरूले, उहाँका शुभचिन्तकहरूले दलहरूलाई, राजनीतिक दलहरूलाई सामाजिक सञ्जाल मार्फत अन्य विभिन्न माध्यमबाट गाली गलौज गरिरहनु भएको छ। ठिक छ, राजनीतिक दलमा लागिसकेपछि, नेतृत्व लिइसकेपछि गाली गलौज आउँछ, माला भनौँ फुलको माला लाउनु पनि तयार हुनुपर्छ, जुत्ताको माला लाउनु पनि तयार छौँ राजनीतिक दलका नेता। तर के हो भने हामी अन्यायको विरुद्धमा चुप्प लागेर बस्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हामी यो आन्दोलन जुन खानेपानी समस्या सम्बन्धी उठाएको आन्दोलन, जुन त्यो आयोगले पठाएको पत्रलाई उहाँले कार्यान्वयन गर्नुहुनेछ। कार्यान्वयन गर्न सक्नु भएन, त्यो चाहनु भएन भने यो बिचमा आन्दोलन चर्किँदै जान्छ। आन्दोलनको रूप भनेको अहिले तुरुन्तै निर्धारण गरेर हुँदैन क्या, किनभने हिजो बारम्बार उहाँले पनि आन्दोलन गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ, हामीले पनि बुझेका छौँ। यो बिचमा अब आन्दोलन सुरुवात भएको छ। यो आन्दोलनलाई कमजोरी ठानेर बिचमा दलहरूले आफैले यो फिर्ता गर्छन् कि अब गरे पनि केही नाप्दैनन् भन्ने हिसाबले उहाँले अन्डर एस्टिमेट गर्नुभयो भने यसको परिणाम राम्रो हुँदैन। त्यो परिणाम उहाँले भोग्नुहुनेछ, उहाँले जिम्मा लिनुपर्छ। किनभने अहिले त सरकार प्रमुख उहाँ हो, उहाँ नगरपिता हो, अभिभावक हो हाम्रो। किनभने राजनीतिक दलमा लागेर राजनीतिक दल सबैले जिम्मा लिनुपर्छ भन्ने होइन, सबै जिम्मेवारी उहाँ हुनुहुन्छ, उहाँ आफै हो। त्यसले गर्दाखेरि बेलैमा अलिकति सचेत बनेर सबैको सल्लाह र सुझाव मानेर चाहिँ उहाँले आफ्ना कुराहरूलाई सच्याउनु भयो भने राम्रो हुन्छ भन्ने कुरा हामीलाई लागेको छ।
30औं वर्षसम्म धरानमा नेकपा एमाले सत्ता सम्हाल्दै आएको थियो नि, त्यतिखेर विकास भएन, समृद्धि भएन, जनताको हकहित विपरीत काम गरियो, भ्रष्टाचार भयो, बेथिति भयो, त्यसैको खातिर भन्दै उहाँले 74 भन्दा अगाडि आन्दोलन गर्नुभएको थियो, यो सबैलाई थाहा छ। र अहिले उहाँले के भन्नुभयो भन्दाखेरि 74 दिनको 81सम्म आउँदा पानीको बिल बढेको रहेनछ र बढाएकै हो भनेर सामाजिक सञ्जालमा भन्नुभएको छ। यो दुईटा कुराको फरक भिन्नता के देख्नुहुन्छ?
यस्तो छ, 30औं वर्ष नेकपा एमालेको नेतृत्वमा यो धरानमा भनौँ नेतृत्व गरियो, मेरा अगुवाहरूले गर्नुभयो र त्यही अनुसार धरान बनेकै छैन, धरानमा विकासै बनेको भएको छैन भन्नुहुन्छ भने अहिले धरान होइन उहाँको आरोप होला, त्यो आरोप पुष्टि गरोस्, म चुनौती दिन चाहन्छु।
हिजो हर्क साम्पाङ उहाँले भन्नुहुन्थ्यो।
हिजो धरानको स्थापना कालको इतिहास फर्केर हेरौँ कस्तो थियो, आज धरान कस्तो भएको छ। तपाईँको अहिले धरान बनेको छ भने नेकपा एमालेको नेतृत्वमा बनेको छ। नेकपा एमालेको पालामा तपाईँको बजेट ल्याइएको छ, बजेट निर्माण गरिएको छ। यहाँको तपाईँको 60% सरकारको अनि 40% चाहिँ जनसहभागिता भनेर सुरुवात गर्ने र त्यसलाई व्यवस्थित गर्ने मेयर भनेको नेकपा एमालेकै मेयर मनोज कुमार बेन्याङको होइन, अहिले पनि जिउँदो हुनुहुन्छ, उहाँलाई सोद्धा हुन्छ क्या। ध्यानबहादुर राईहरूले जुन अभियान चलाउनु भयो यहाँको विकास निर्माणको लागि, त्यही रूपबाट नै यसलाई अगाडि बढाएर अहिले धरानमा तपाईँको धरान सहरभित्रको बाटोघाटोदेखि लिएर सबै सम्पन्न गरिएको छ विकास निर्माणका कुराहरू। मात्रै के हो भने अब यो कोशी राजमार्गलाई अलिकति व्यवस्थित गर्न सकिएन र खानेपानी स्वाभाविक रूपमा अलिकति अब यहाँको जनसङ्ख्या बढ्दै गर्दाखेरि खानेपानीमा समस्या आयो होला। त्यही समस्या आएकै कारणले गर्दाखेरि लामो समयसम्म भ्याकुम थियो। तपाईँको 54देखि 74सम्म चुनाव भएको थिएन। यो 20 वर्षको भ्याकुम रहँदाखेरि तपाईँको यहाँका राजनीतिक दलहरू बिचको एउटा राजनीतिक संयन्त्र बन्यो। त्यसको नेतृत्व पनि तपाईँको नेकपा एमालेका तारा सुब्बाले गर्नुभएको थियो। आज उहाँ रहनुभएको छैन।
उहाँले नेतृत्व गरिरहँदाखेरि यो एडिबी ल्याइएको हो र एडिबीको तपाईँको यो एडिबीबाट उत्पादन गरेको खानेपानी मात्रै ल आज 7 दिन, 7 दिन पनि नभनौँ ल, एक दिन मात्रै तपाईँको यसलाई वितरण नगरौँ त, वितरण कार्यक्रम रोकौँ त, अन्य मुहानबाट ल्याइएको खानेपानीलाई मात्रै वितरण गर्नतिर लागौँ त, तपाईँको दशौँ दिनसम्म अन्य तपाईँको खानेपानीलाई व्यवस्थापन गर्न समय लाग्ने।
57 करोड एभोभ चाहिँ ऋण तिर्दिनुपर्छ र त्यो ऋण ल्याउने बेला म थिइनँ, यहाँ सत्तामा सरकारमा नगर प्रमुख म थिइनँ, राजनीतिक दलकै नेताहरू थिए, उहाँहरूले नै ल्याउनु भयो, भ्रष्टाचार गर्नुभयो, त्यसमा अनियमितता गर्नुभयो, ऋण धराने जनतालाई बोकाइयो अनि अहिले त्यो तिर्नको लागि यो बढाइयो भनेर खुलेआम उहाँले सामाजिक सञ्जालमा भन्नुभयो त।
हो, त्यसो भए हो अनियमितता भएको छ, भ्रष्टाचार भएको छ र म फाइल खोल्छु भन्नुहुन्छ, फाइल कहिले खोल्नुहुन्छ?
हो यो कुरा चाहिँ के हो सर? 2.5 वर्ष त हुनुभयो उहाँ होइन नगर प्रमुख हुनुभएको,
फाइल कहिले खोल्नुहुन्छ? र फाइल किन खोल्नुहुन्न अहिलेसम्म? फाइल नखोल्नुको कारण किनभने योभन्दा उहाँभन्दा अगाडिका जनप्रतिनिधिले कहीँ कतै पनि कमी कमजोरी गरेका छैनन्। त्यो भेटेको भए उहाँले छोड्नुहुन्थ्यो? खोल्नुहोस् न, हामी स्वागत गर्छौँ, हामी सहयोग गर्छौँ। कहाँ कहाँ अवरोध पुर्याएका छौँ हामीले? तपाईँ त्यो फाइल नखोल्नुहोस् भनेर कहाँ दबाब दिएका छौँ? अहिलेसम्म तपाईँहरूले देख्नुभएको छ। त्यसैले गर्दाखेरि फाइल खोल्नुहोस् र को को हुन् कारवाही गर्नुहोस्। त्यो नेकपा एमालेको नेता होस्, काङ्ग्रेसका होस्, राजनीतिक दलका कोही ठुला नेता होस्, त्यो छुट हुने छैन। एवं हामीले गरेका छौँ भने पनि ल्याउनुहोस्, फाइल खोल्नुहोस् र कारवाही गर्नुहोस्। किनभने जनताको पैसा भ्रष्टाचार गर्न मिल्छ, अनियमितता गर्न पाइन्छ। अनि अनियमितताको नाममा त्यतिकै तपाईँको सामाजिक सञ्जालमा स्टन्टबाजी मात्रै गरेर हुन्छ, यथार्थ पुष्टि गर्नु पर्दैन। पुष्टि गर्न म उहाँलाई चुनौती दिन्छु।
खानेपानीमा घोटाला अनियमित भएको छैन भन्ने तपाईँको ठम्मे।
अनि त्यही त कहाँ भेटिएको छ? त्यो घोटाला भएको छ भने त ल्याउनु पर्यो नि त, पुष्टि गर्नु पर्यो, मुद्दा हाल्नु पर्यो, त्यसलाई पक्रेर लानु पर्यो, गोठालो समात्नु पर्यो। त्यसमा सहयोग गर्न म तयार छु, म नेतृत्व गर्छु, हामी तयार छौँ, हामीले भनिसकेका छौँ त। तर तपाईँको त्यो फाइल चाहिँ खोल्नुहुन्न। अनि फाइल खोल्न लागेको थिएँ अनि कार्यपालिकाको बैठक बहिष्कार गरे भनेर तपाईँको गीत गाउनुहुन्छ। यस्ता तरिकाले धरान चल्छ? चल्दैन क्या। गम्भीर हुनुहोस् मेयर साहब, म आग्रह गर्न चाहन्छु। र म के सन्देश दिन्छु भने तपाईँ अगाडि बढ्नुभयो र सही ढङ्गले अगाडि बढ्नुभयो भने राजनीतिक दलले तपाईँको खुट्टा तान्दैन र असहयोग गर्दैन। हामी भनेको राजनीतिक दल हो, गुण र दोषको आधारमा विरोध र समर्थन हुन्छ। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ। र नेतृत्वमा पुगेपछि स्वाभाविक रूपमा धेरै तपाईँको आलोचनाहरू आउँछन्, आलोचना सुन्न सक्नु पर्यो, हेर्न सक्नु पर्यो। र विभिन्न ढङ्गले अहिले जुन उहाँले एक खालको अभियान चलाउनु भएको छ, उहाँका शुभचिन्तकहरूले कुनै बेला यो समस्या हुन सक्छ क्या। समस्या हुँदाखेरि उहाँ पनि जोगिनुहुन्न।
भनेपछि हजुर हर्क सर, यहाँले भनेको चाहिँ हर्क साम्पाङ मेयरले एकलौटी निर्णय गर्यो, राजनीतिक दलहरूसँग कोही सरकारवालासँग साझेदारी कोही होइन कुराकानी बैठक मिटिङ छलफल केही पनि भएन, यो कारणले अहिले उहाँ असफल बनेको हो भन्ने भनाइ हो।
यो महसुल बढाउँदै गर्दाखेरि मैले अघि पनि भने, यो ऋण दलहरूले बोकाको भने दलहरूले तिर्छन्। किन उहाँले यही ऋण मै तिर्छु भनेर उहाँले महसुल बढाउनु पर्यो? दलहरूले बढाएको उहाँले नतिर्ने भने हामी तिर्न तयार छौँ, दलहरूले तिर्छौँ होइन।
राजनीतिक दलले तिर्न तयार छ 57 करोड,
57 करोड राजनीतिक दलहरूले बढाएको र यो तपाईँको यहाँको
भ्रष्टाचार भएको हो भने।
स्थानीय सरकारले जिम्मा लिन नसक्ने भने राजनीतिक दलले त्यो तिर्न तयार छ। तर उहाँ सरकार प्रमुख हो, सबै राजनीतिक दलहरूलाई आरोप मात्रै लाएर हुन्छ, यसको विधि प्रक्रियाहरू पुर्याउनु पर्दैन। र उहाँले बढाउँदै गर्दाखेरि हामीलाई सोधेन भन्ने कुरा होइन, विधि पुर्याउनु पर्यो। तपाईँको यहाँको आवश्यकता हो कि होइन, यहाँका उपभोक्ताहरूलाई सोध्नु पर्यो, उहाँहरूको पनि त कुरा त लिनु पर्यो नि त। कुरा नलिकन एकतर्फी तपाईँको ऋण भनौँ तिर्छु भनेर बहाना बनाएर महसुल बढाउनु पाइँदैन। हिजो जुन अब यो कुरा उठाउँदै गर्दाखेरि भोलि अब धेरै कुराहरू त तानिएर आउला। अभियन्ताको रूपमा तपाईँको कहाँ कहाँ कति पैसा उठाउनु भयो, त्यो कहाँ सार्वजनिक गर्नुभएको छ, कहाँ देखाउनु भएको छ, ती त भोलिको खोजीको विषय होला। आज नै उहाँ तपाईँको नगर प्रमुख भएको हिसाबले राज्यले पनि
भनेपछि यो चाहिँ सत्ता बाहिर सरकारबाट बाहिरिएपछि यो हिसाब किताब खोजिन्छ भन्ने।
होइन, हिसाब किताब त अहिले पनि खोज्छौँ, तर अब नियम कानुनले अहिले सत्तामा भएको बेला उहाँलाई नचिने पनि भोलि त छोड्दैन, उसलाई भनौँ कथालोमा समात्छ, त्यो पनि उहाँले अहिलेदेखि सोच्नु पर्यो क्या, सचेत हुनु पर्यो, सोच्नु पर्यो, सोच्नु पर्यो।
हजुर हजुर, सचेत हुनु पर्यो, सोच्नु पर्यो। हजुर हजुर, यहाँको भनाइ यो।
र उहाँहरूले जुन उहाँको अनुयायीहरूले जो राजनीतिक दल लगायतका अन्यलाई झोले देख्नुभएको छ, त्यसो भए उहाँहरू चाहिँ के त हर्क साम्पाङ झोले होइन उहाँ त। अहिले तपाईँको श्रमदानको नाममा तपाईँको दैनिक तपाईँको मनोरञ्जन मैले देखिरहेको छु। हेर्नुहोस् है, तपाईँको हरेक शनिबार श्रमबार भनिएको छ, अनि तपाईँको एकजनाले एउटा बिरुवा बोकेर गएको छ, त्यो बिरुवा रोप्न कति समय लाग्छ, अनि त्यो बिरुवा रोप्न कति खर्च लाग्छ? त्यो बिरुवा रोप्नको लागि श्रमदानको नाममा तपाईँको राज्यको पैसा खर्च गर्न पाइन्छ, अन्यबाट आएको पैसा खर्च गर्न पाइन्छ? अन्यबाट आएको खर्चले त विकास निर्माण गर्ने होला नि त। त्यहाँ लगेको बिरुवा त आफैले लगेर रोप्ने र त्यहाँ आफूले आफू जाँदाखेरि आफ्नो खाना खर्चको लागि आफू हिसाब गर्न बोक्न सकिँदैन, आफूले लगानी गर्ने हो नि त। श्रमदान नाम चाहिँ श्रमदान, अनि तपाईँको खाना खर्च चाहिँ तपाईँको के जाति गीत गाएपछि तपाईँको अनि खाना खर्च चाहिँ तपाईँको राज्यको, यहाँको स्थानीय तहको सरकारको खर्च गर्न पाइन्छ? म सोध्न चाहन्छु, यो कहिलेसम्म खर्च गर्नुहुन्छ? बाहिरदेखि ल्याएर भनौँ जुटाउनु भएको सहयोगको पारदर्शिता कहाँ छ? यदि श्रमदान हो भने र वृक्षारोपण गरेर तपाईँ यो धरानलाई हरियो बनाउन चाहनुहुन्छ, हरित सहर बनाउन चाहनुहुन्छ भने अहिले भएका बिरुवाहरूलाई किन काटेर तपाईँको नयाँ बिरुवा रोप्दै हुनुहुन्छ? हिजो रोपिएका बिरुवाहरूलाई संरक्षण गर्नुहोस् न, होइन? र श्रमबार भन्नुहुन्छ, अनि राजनीतिक दलहरू चाहिँ उपस्थित भएन भन्नुहुन्छ। तपाईँको फेसबुक वालहरूमा हेरेर हामी त्यहाँ सहभागी हुनुपर्ने निर्णय गर्नुहोस्, कार्यपालिकाबाट निर्णय गर्नुहोस्, सबै राजनीतिक दलहरू यसमा जाउँ भनेर आह्वान गर्नुहोस्, हामी उपस्थित हुन तयार छौँ। तर तपाईँको औपचारिकता पुरा नगरिकन दलहरू भनेको राज्यका अङ्ग हुन्, यो तपाईँको नागरिक मात्रै नसम्झिनुहोस्, राज्यको अङ्ग पनि हो। त्यसले गर्दाखेरि आधिकारिक रूपमा तपाईँको उहाँले निर्णय गरेर कम्तीमा आह्वान गर्यो भने सबै राजनीतिक दल लागिनेछ। र अहिलेसम्म श्रम गरिरहँदाखेरि कहाँ विकास निर्माणहरू कति भए? खुर्सानी रोप्यो, खुर्सानी रोपेपछि तपाईँको खुर्सानीबाट चाहिँ आत्मनिर्भर बनाउँछु भन्नुभयो। आज ती खुर्सानीबाट कति आय स्रोत बढेको छ, त्यसको सार्वजनिकता कुनै बेला खोज्नु पर्ला। साबुन फ्याक्ट्री खोल्नुभयो, त्यो साबुन फ्याक्ट्री कहाँ पुग्यो, कतिलाई रोजगारी दिनुभयो र त्यसले कहाँ कहाँ तपाईँको कति यहाँबाट निर्यात गरेर त्यसबाट कति कमाइएको छ या धरानलाई कति आत्मनिर्भर बनाउनु भएको छ। त्यसै गरेर अन्य अन्य तपाईँको ढुङ्गा बोकेर कहाँ कहाँका तपाईँको भत्केका पहिरोहरूलाई रोक्नु भएको छ। कतिपय पहिरो रोक्नको लागि तपाईँको प्रदेश सरकारले जाली पठाउँछ र जाली लाएको त तपाईँको काट्न लाउनुहुन्छ। ती जाली काट्ने साथीहरू पनि तपाईँको अदालतले अहिले अब पक्रेर लाने स्थिति देखिरहेको छु मैले त। त्यो भोलि कसरी रोक्नुहुन्छ? त्यसैले गर्दाखेरि तपाईँको कर्मचारी र अनुयायीहरूलाई भ्रममा नपार्नुहोस्, धेरै नफार्नुहोस्। यदि यो निरन्तर चलिरह्यो भने भोलि कहीँ न कोही बेला त तपाईँको कानुनको कठघरामा सबै उभिनुपर्छ। त्यसले गर्दाखेरि सचेत बनाउनको निमित्त सचेत हुनको लागि म आग्रह गर्न चाहन्छु र राजनीतिक दलहरूले सहयोग गर्छन् र विकास निर्माणको विषयमा तपाईँको नेकपा एमालेकै पालामा यहाँका पुल पलेसाहरू बनेका छन्, बाटोहरू पिच बनेका छन्, सबै ठाउँहरूमा तपाईँको ग्राभेल पुगेको छ र यसमा पछिल्लो समयमा केही समय नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो होला, त्योभन्दा धेरै त नेकपा एमाले नै नेतृत्व गरेको छ अहिलेसम्म। र धरानको कुन चाहिँ कुनामा तपाईँको बाटोघाटो पुगेको छैन, शिक्षा स्वास्थ्य पुगेको छैन, मात्रै नपुगेको अहिलेको समस्या भनेको खानेपानी हो। खानेपानीको विषय उठान भइरहँदाखेरि यहाँको समस्यालाई समाधान गर्नको सट्टा किन महसुल बढाउनु भयो? यी क्वेसन चाहिँ म गर्न चाहन्छु।
यहाँले राजनीतिक दललाई गाली गलोच भन्नुहुन्छ, मेयर साहबले त स्ट्याटसमै भिडियोमै प्रष्ट होइन, हेर्नु त यस्तो यस्तो शब्दहरू बोल्नु भएको छ कि त्यो कसरी सहनुहुन्छ होला, सहन्छन् होला राजनीतिक दलका नेताहरूले भनेर चिया गफमा पनि भन्छन् क्या।
चुनौती दिनुहुन्छ, अब होइन, मैले अघि भनिसकेँ नि, राजनीतिक दलको नेता भइसकेपछि फुलको माला लाउन पनि तयार हुनुपर्छ, जुत्ताको माला लाउन पनि तयार हुनुपर्छ, त्यो हामी तयार छौँ।
हजुर,
हिजो राजनीतिक दलहरूले 240 वर्षदेखि जरा गाडेर बसेको तानाशाही राजतन्त्र यहाँदेखि हटाउँदै गर्दाखेरि, हामी जेल नेल पर्दाखेरि, पुलिस सेनाको बुट खाँदाखेरि, होइन लट्ठी खाँदाखेरि उहाँ कुन दुलोमा हुनुहुन्थ्यो? हामीले लडाइँ लडेर आन्दोलन गरेर तपाईँको प्राप्त गरेको गणतन्त्र नेपालको जगमा उभिएर त्यसबाट बनेको संविधानको जगमा उभिएर उहाँले चुनाव जित्नुभएको छ।
तर आज पनि केही साथीहरू तपाईँको स्वतन्त्र भनेको निर्दल भनेको होइन, हामीले निर्दलको विरुद्धमा सङ्घर्ष गरेर बहुदलको पक्षमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। तर आज केही साथीहरू निर्दल स्वतन्त्र भन्नुहुन्छ, स्वतन्त्र भनेको निर्दल हो। निर्दलले कति गर्न सक्छ भन्ने कुरा त हामीले बुझेकै छौँ। किनभने भर्खरै मात्रै उहाँका केही समर्थकहरू सानो कुरामा एउटा सानो इस्यु होइन, दुई दिन तिन दिनमा छुट्ने महिला दिदीबहिनीहरू तपाईँको 19 दिन 19 दिनसम्म तपाईँको होइन गर्मी महिनामा तपाईँको हिरासतमा बसेर हिजो मात्रै भर्खर छुटेको इतिहास पनि त हामीले हेर्नु पर्यो नि।
19 दिन। हजुर
राजनीतिक दलहरूले चाहेको भए, यो राज्यले चाहेको भए, उहाँले समन्वय गर्न चाहेको भए 3 दिनमा छुट्ने होइन। मेयर जतिको तपाईँको यहाँको शक्तिशाली होइन, यहाँको त तपाईँको सबै प्रमुख हो नि त, कार्यकारी प्रमुख हो, उहाँले भन्दाखेरि किन छोडिएन भन्दाखेरि समन्वय छैन, हामीले चाहेर पनि त्यो नहुने। त्यसले गर्दाखेरि उहाँले यस्ता चिजहरू चाहिँ अन्त्य गर्नुपर्छ। राजनीतिक दलहरूको पहलमै आन्दोलनबाट यो प्राप्त गरेको हामीले लोकतान्त्रिक गणतन्त्र हो। लोकतान्त्रिक गणतन्त्रको खुल्ला आकाशमुनि राजनीति गरिरहँदाखेरि निर्दल हुँदैन, स्वतन्त्र हुँदैन। कुनै न कुनै चिजमा हामीले आस्था राखेकै हुन्छौँ। भनौँ केही केही ठाउँहरूमा स्वतन्त्रको नाममा चुनाव जित्नुभएको छ, स्वतन्त्रको नाममा चुनाव जितेका साथीहरूले ठुलो कुरा नगर्दा हुन्छ। हिजो यो मुलुक बनाउने राजनीतिक दल नै हो र केही कमी कमजोरी गरे होला, त्यसमा हामीले होइन औँला ठड्याउनु पर्छ, सचेत गराउनु पर्छ, यो सही छ। तर तपाईँको हरेक क्षेत्रमा चाहिँ राजनीतिक दलहरूको गल्ती देखाएर तपाईँको राजनीतिक दलहरूको यो मुलुकमा केही नै योगदान छैन भन्ने कुरा हो भने त्यो चाहिँ हामी स्वीकार्न सक्दैनौँ। 2007 सालदेखि आन्दोलन गर्दै आएका र पछिल्लो समयमा यो राजतन्त्रलाई समाप्त गर्नको लागि नेतृत्व गरेका जुन हाम्रो अगुवाहरू हुनुहुन्छ, एउटै उमेर समूहको भएकोले गर्दाखेरि उहाँहरूले यो पछिल्लो ग्याबिङलाई सम्बोधन गर्न नसकेको हो कि भन्ने पनि हामीले महसुस गर्न सक्छौँ। र त्यो नभइसकेपछि किनभने हिजोकै पाराले उहाँले नेतृत्व गर्नुभयो, अनि किनभने अहिलेको नयाँ जेनेरेसनले त दिनानुदिन परिवर्तन चाहन्छ, त्यो परिवर्तन को नाममा चाहिँ उहाँले बुद्धि विवेक पुर्याउनु भएन भन्ने हामीलाई महसुस भएको छ। र त्यसको नाममा चाहिँ तपाईँको जुन आमूल परिवर्तन चाहने जुन नयाँ जनशक्तिलाई चाहिँ अब सम्बोधन हुने गरेको गतिविधि नहुँदाखेरि, नीतिहरू निर्माण नहुँदाखेरि, यहाँको तपाईँको अझै भन्ने हो भने पछिल्लो समयमा तपाईँको 62-63को जनआन्दोलन हामीले समाप्त गर्दै गर्दाखेरि भर्खर जन्मिँदै गर्दा गरेका युवा पुस्ता पनि त अहिले त भोटर्स छन्, उहाँहरूलाई त्यो इतिहास पढाउन सकिएको छैन कि भन्ने हामीलाई महसुस हुन्छ क्या।
हजुर हजुर,
हामीले त प्रत्यक्ष रूपमा आन्दोलन गरेर भोगेर 62-63को जनआन्दोलन सम्पन्न गऱ्यौँ, हामीलाई त दलै माया छ।
भोगेर देखेर आइयो आइयो। हजुर हजुर,
तर तपाईँको त्यतिखेर जन्मिँदै गरेका युवा पुस्ता नयाँ जेनेरेसनले चाहिँ त्यतातिरको त्यो इतिहास फर्केर पढ्न सकेका छैनन्। अहिले पछिल्लो विकासक्रम सँगसँगै तपाईँको विज्ञान र प्रविधिमा त्यो हामीले सम्प्रेषण गर्न सकिएको छैनौँ कि भन्ने कुरा अहिले महसुस भएको छ। त्यसले गर्दाखेरि ढिलो चाँडो होस्, राजनीतिक दलका नेतृत्वकर्ता नेताहरूले नै यो मुलुक निर्माण गर्ने हुन्। केही केही मान्छे गलत हुँदैमा सबै नेतृत्व गलत हुँदैनन् र गलतलाई सबै राजनीतिक दलले जोगाउनु पर्छ भन्ने होइन, कानुनी कठघरामा उभ्याउनु पर्छ र राज्यले कारवाही गर्दाखेरि राज्यलाई सहयोग गर्नुपर्छ, त्यसमा त तयार छौँ। र त्यसमा इभन मैले नै गल्ती कमजोरी गरेँ भने मैले पनि त्यो कानुन भोग्न तयार हुनुपर्छ।
कानुनको भागीदारी। हजुर हजुर
त्यो खुल्ला भएरै सबै तपाईँको त्यागेर आज समाज परिवर्तनको लागि हामी बाहिर निस्केको मान्छे होइन, हाम्रो के जान्छ र, आम धराने जनताको लागि हो, आम नेपाली जनताको लागि हो। त्यसले गर्दाखेरि अब पछिल्लो समयमा म तपाईँलाई एउटा कुरा बताउँ, हिजो मात्रै यो खानेपानी बोर्डले सच्याउनु पर्छ, यो महसुल घटाउनु पर्छ भनेर हामीले तालाबन्दी अस्तिको दिन लायौँ। तालाबन्दी लगाइसकेपछि हिजो उहाँले उच्च अदालतबाट स्टे अर्डर गर्ने गरेको उहाँले मुद्दा हाल्नुभएको छ अरे होइन। उहाँले हिजो भन्नुहुन्थ्यो त्यस्ता मुद्दा भन्न सक्छौ भने ओपन ओपन आइज भन्नुहुन्थ्यो, हामी त्यतातिर त जाँदैनौँ होइन, ओपन ओपन किन खेल्नु पर्यो र सैद्धान्तिक पक्षबाट हामी सङ्घर्ष गर्छौँ र उहाँले मुद्दा हाल्नुभएको छ, जित्नु होला, स्टे अर्डरबाट तपाईँको ताला तोड्ने आदेश होला।
हजुर हजुर
अहिले तपाईँको खानेपानी महसुल जुन बिल काउन्टरहरूमा हामीले तालाबन्दी गरेका छौँ, अब स्वघोषित बोर्डको अध्यक्षको कार्यकक्षमा ताला लगाएका छौँ, प्रशासकीय प्रमुख र कार्यकारी निर्देशकको कार्यकक्षमा हामीले ताला लगाएका छौँ, बिल काउन्टरहरूमा ताला लगाएका छौँ। यी तालाहरू तोडिए पनि यो निर्णय नसच्याइन्जेलसम्म र माथिको सरकारले र सम्बन्धित निकायले यो निर्णय सच्याउन अझै यहाँ पत्र नलेखुन्जेलसम्म हामी यो आन्दोलन छोड्नेवाला छैनौँ।
आन्दोलन चाहिँ हजुर आन्दोलन चाहिँ जारी नै रहन्छ।
आन्दोलन जारी रहन्छ, तर आन्दोलन रचनात्मक हुन्छ, तपाईँको अभद्र हुँदैन, उच्छृङ्खल हुँदैन।
हजुर,
उहाँ जस्तो तपाईँको गेट नाङ्गेर चढेर तपाईँको गेट भत्काउने खालका हाम्रा कार्यकर्ता छैनन्, भए पनि हामी त्यसलाई नियन्त्रण गर्छौँ र रचनात्मक ढङ्गले आन्दोलन गरेर आन्दोलनबाट चाहिँ यहाँको धराने जनतालाई हामी राहत दिन लागिरहेका छौँ। यो कुरामा चाहिँ तपाईँहरू सबैले अब सहयोग पनि गर्नु पर्यो र उहाँलाई पनि अलिकति यो विषयमा सचेत गराउनको लागि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।